सुरुमा उनीहरूलाई एकअर्कासँग बडो आनन्द आउँथ्यो। ओहो, सुरु सुरुमा भेट्दाखेरि कस्तो आनन्द, सुरु सुरुमा एकअर्कासँग कुरा गर्नलाई कस्तो आनन्द, सुरु सुरुमा एकअर्कासँग जङ्गलमा डेटिङ जानलाई कस्तो आनन्द, सुरु सुरुमा एकअर्कालाई आलिङ्गन गर्न कति आनन्द, सुरु सुरुमा चुम्बन गर्न कति आनन्द, आहा, सुरु सुरुमा कति आनन्द लाग्छ। तर त्यो आनन्द बिस्तारै बिस्तारै त एक दिन, दुई दिन, तिन दिन, चार दिन घट्दै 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 जान्छ। आज जति आनन्द प्राप्त छ, अब भोलि त्यो आनन्द आधी घट्छ, पर्सि फेरि आधी, पर्सि अझ आधी, यस प्रकार घट्दै घट्दै गएर लास्टमा जिरो हुन्छ र यस्तो दिन पनि आउँछ माइनसमा पनि जान्छ। यो संसारको प्रेम यो हो। कसैको शरीरलाई चुसेर चाटेर ल मैले प्रेम गरेँ भनेर नाक फुलाएर बसेका हुन्छौँ हामी, हो कि होइन? आजकल प्राय मानिसहरूलाई तपाईँ यो सोध्नुहोस् कि प्रेम भनेको के हो, त प्राय मानिसहरूको यो कन्सेप्ट हुन्छ कि प्रेम भनेको कसैको शरीरलाई यदि मैले चाट्न पाएँ, चुस्न पाएँ, चुम्बन गर्न पाएँ, यो गर्न पाएँ, त्यो गर्न पाएँ भने यो हो प्रेम भन्ने प्राय मानिसहरूको धारणा छ। इजन्ट it? हो कि होइन? के तपाईँलाई लाग्छ यो प्रेम हो? यो प्रेम हो? मूर्ख अज्ञानी व्यक्तिहरूले मात्रै यसलाई प्रेम भन्दछन्। वास्तवमा यो प्रेम होइन। अरे जुन प्रेम केवल छाला छालाको बीचमा हुने गर्छ त्यसलाई कसरी प्रेम भन्न सकिन्छ? अब छाला छालाको प्रेम कसरी? किनकि जब पनि हामीहरूले कसैलाई हेर्छौँ त्यसपछि हामी ऊबाट आकर्षित हुन्छौँ र कसैलाई हेर्ने कार्यमा हामीहरूलाई केले सहायता गरिरहेको हुन्छ? हामीहरूलाई आँखाले सहायता गरिरहेको हुन्छ, हो कि होइन? र यो आँखा बनेको केले छ? तपाईँ हेर्नुहोस्, आफ्नो आँखा बनेको केले छ? यो आँखा पुरै छालाले बनेको छ, लेदर स्किनले बनेको छ। अब एउटा स्किनले अर्को स्किनलाई हेरिरहेको हुन्छ अनि भनिरहेको हुन्छ, आहा क्या ब्युटिफुल, क्या सुन्दर। अब त्यो स्किनलाई चुम्बन गर्न पाए हुन्थ्यो, चुस्न पाए हुन्थ्यो, चाट्न पाए हुन्थ्यो भनेर यस किसिमको हाम्रो माइन्डमा कुरा खेल्न थाल्दछ। अनि हामीले यसैलाई लभ हो, यसैलाई प्रेम हो भनेर संसारमा यो भ्रम, यो मोहमा बाँचिरहेका छौँ र हामीहरू केवल एक जन्म मात्र होइन, हामीहरू लाख जन्मसम्म यही मोह र यही मायामा बाँचिरहेका छौँ। तर हामीहरूले जीवनमा कहिले पनि वास्तविक प्रेमको अनुभूति प्राप्त गर्न सकेका छैनौँ। केवल हामीहरू छालाको प्रेममा मात्रै अड्किरहेका छौँ, भड्किरहेका छौँ। छालाको प्रेम कहिले हुन्छ सत्य? छालामा कहिले प्रेम हुन्छ? त्यसो भए जाऊ, त्यो कसाई खानामा कति छालाहरू फालिरहेको हुन्छ, ती सबै छालाहरूलाई गएर चुम्बन गर, चुस, चाट, प्रेम गर। छालामा कहिले प्रेम हुन्छ? त्यस कारणले गर्दा आचार्यहरूले बताउने गर्नुहुन्छ, यो संसारमा जे जति प्रेम भनेर मानिसहरूले बखान गरिरहेका छन्, वास्तवमा यो प्रेम होइन, यो स्किन डिजिज हो, एक किसिमको स्किन डिजिज। स्किन डिजिज भनेको के हो कि एउटा छालाले अर्को छालालाई लाइक गर्यो, लभ गर्यो। त संसारीहरूले मानेको प्रेम कस्तो किसिमको छ ध्यान दिएर सुन्नुहोला। जब त्यो छाला चाउरी पर्छ, जब त्यो छाला बेरूप हुन्छ, त्यसपछि अब प्रेम हुँदैन। यदि सच्चा प्रेम हो भने त त्यहाँ प्रेम हुनुपर्ने, तर त्यहाँ प्रेम हुँदैन। यसको मतलब छालाको कन्डिसनमा जुन प्रेम टिकेको हुन्छ भनेदेखि के त्यो प्रेमलाई सच्चा प्रेम भन्न सकिन्छ? त वास्तवमा यो छालाले कहिले पनि सच्चा प्रेम गर्न सक्दैन, सक्दैन, सक्दैन। यो मानव तनले प्रेम भन्ने कुरालाई अनुभव नै गर्न सक्दैन, यो मानव मस्तिष्कले पनि अनुभव गर्न सक्दैन र मानव हृदयले पनि प्रेम भनेको के हो बुझ्न सक्दैन। प्रेम तत्त्व भनेको कति दिव्य छ, कति महान छ भन्ने कुरा हामीहरूलाई थाहा नै छैन। हामीहरूले जुन कुरालाई प्रेम भनिरहेका छौँ त्यो त वास्तवमा काम हो, काम वासना। शास्त्रहरूमा स्पष्ट वर्णन गरिएको छ, शुद्ध प्रेम भनेको त्यो हो जहाँ स्वसुख बास्नै हुँदैन, अर्थात् आफ्नो सुखको इच्छै हुँदैन। यो हो सच्चा प्रेम। अब यो प्रेम संसारमा सम्भव छ? कसैले बिना आफ्नो सुख प्रेम गर्छ कसैलाई? यो संसारमा त सबैले आफ्नो सुखका लागि प्रेम गर्छन् भनेर चाहिँ शास्त्रमा बताइयो, बृहद अरण्यक उपनिषदमा त स्पष्ट रूपले बताइयो कि हरेकले केवल आफ्नो स्वार्थका लागि, आफ्नो खुसीका लागि, आफ्नो आनन्दका लागि प्रेम गर्दछन् यो भौतिक जगतमा। त वास्तवमा यो प्रेम होइन, यो वासना हो। र वासनामय जुन भाव छ, वासनामय भावबाट कहिले पनि हाम्रो आत्माले सुख शान्ति प्राप्त गर्न सक्दैन, त्यो परम आनन्द प्राप्त गर्न सक्दैन।
त प्रेमको वास्तविक परिभाषा के हो? जहाँ आफूले प्रेम गरेको व्यक्तिको खुसीलाई बढी महत्त्व प्राथमिकता दिइन्छ त्यसैलाई प्रेम भनिन्छ। र यो संसारमा सम्भव छैन, यो भौतिक जगतमा सम्भव छैन। यो शरीरले कुनै पनि हालतमा यस्तो किसिमको प्रेम गर्न सक्दैन, सक्दैन, सक्दैन। किन भन्दा यो शरीर, यो मन र यो मस्तिष्क, यो भौतिक भावमा अनेक किसिमका विकारहरू छन् र विकारपूर्ण स्थितिमा प्रेम हुन सक्दैन। शास्त्रमा बताइएको छ कि हामीले जुन कुरालाई यति बेला प्रेम भनिरहेका छौँ त्यो वास्तवमा रोग हो। हुन त वेदमा गोपिनीहरूको प्रेमलाई पनि कामकै रूपमा लिएको छ। मुण्डक उपनिषद 3.1.4 मा यस प्रकार बताइयो, प्रेमैव गोपरामणम काम इत्यैगमत प्रथम। अर्थात् गोपिनीहरूको जुन कृष्णप्रतिको प्रेम थियो त्यो पनि काम नै हो। तर यहाँ हामीहरूले बुझ्नु के पर्छ भने गोपिनीहरूको कृष्णका साथमा जुन किसिमको प्रेम भावना थियो त्यो शुद्ध प्रेम हो र त्यही प्रेम यो भौतिक जगतमा विकृत भएर काम रूपमा आएको छ। यति कुरा हामीले बुझ्यौँ। हामीहरूले यति कुरा शास्त्रबाट बुझ्यौँ कि जन्माद्यस्य यत अन्वयाद, अर्थात् श्री कृष्णबाटै सम्पूर्ण कुरा आउँदछ। हामीमा जे जति भावना छ, प्रेमको भावना, अनुरागको भावना, स्नेहको भावना, यावत जे जति भावनाहरू छ ती सम्पूर्ण भावनाहरूको उद्गम श्री कृष्ण नै हुनुहुन्छ। अहम सर्वस्य प्रभवो मत्त सर्वम प्रवर्तते। कृष्ण भगवानले त बताउनु भयो कि सारा कुरा मैबाट आउने गर्दछ। काम पनि मैबाट आउँदछ, प्रेम पनि मैबाट आउने गर्दछ। सारा सृष्टिको हर कुरा मैबाट आउँदछ भनेदेखि हर कुरा उहाँबाट आउने भयो। अब यसमा कुनै सन्देह नै छैन। नेगेटिभ कुरा पनि उहाँबाट आउने भयो, पोजिटिभ कुरा पनि उहाँबाटै आउने भयो। यदि उहाँ हर कुराको उत्पत्ति कारक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भने त सब कुरो उहाँबाटै आउने भयो। त यो काम पनि श्रीकृष्णबाट नै आयो। तर यो यसरी आएको छ यो भौतिक जगतमा कि गोलोकमा, निकुञ्जमा जुन शुद्ध प्रेमको रूपमा रहेको छ त्यो यो भौतिक जगतमा कामको रूपमा रिफ्लेक्टेड भएको छ। श्रीमद् भागवत गीताको 15औं अध्यायमा तलतिर हाँगाबिगा मासतिर जरा भएको एउटा पिपल वृक्षसँग यो संसारको तुलना गरिएको छ। ठ्याक्कै उल्टो छ यहाँ, ठ्याक्कै विकृत छ, हर कुरा विकृत छ। यहाँ हामीहरूले जुन प्रेम भनिरहेका छौँ त्यो पनि विकृत छ, जेलाई हामीहरूले भावना भनेका छौँ त्यो पनि विकृत छ, स्नेह भनेका छौँ त्यो पनि विकृत छ। यसको मतलब सब कुरा उल्टो भएर आएको छ यहाँ। र यी सब कुराको ओरिजिनल सुल्टो रूप भने भगवानको धाममा छ। यहाँ त केवल प्रतिबिम्बित मात्रै हो। यो कुरा हामीहरूले बुझ्नुपर्छ। संसारमा मानिसहरूले यो कुरा नबुझेको कारणले गर्दाखेरि मानिसहरूले सर्पलाई डोरी भनेर समातिरहेका छन्, जुन प्रेम होइन तर त्यसलाई प्रेम भनेर समातिरहेका छन्। अनि उनीहरूले धोका नपाए, उनीहरूले दुःख नपाए कसले दुःख पाउँछन्? संसारमा प्रेम गर्छु भनेर हिँड्नेहरूले नै सबभन्दा बढी दुःख, सबभन्दा बढी पीडा भोग्नु परेको छ। याद गर्नुहोस्, भगवानको धाममा पनि काम हुन्छ, तर त्यो काम भनेको प्रेमका रूपमा हुन्छ त्यहाँ। त्यो भौतिक जगत नै होइन, त्यो जड जगत नै होइन। यहाँका हर कुरा जडवत छन्, त्यहाँको हर कुरा सच्चिदानन्दमय छ। चिज त्यही हो, प्रेम, जुन सम्पूर्ण जीवको एकमात्र शरण हो, खोजी हो। तर हुन्छ के भने जसरी एक व्यक्ति बिरामी हुन्छ, त्यो बिरामी भएको व्यक्तिलाई चिज त्यही हो भोजन, तर त्यो भोजन उसको लागि विषकारी बन्दछ, हो कि होइन? चिज त्यही हो भोजन, तर जब ऊ रोगमुक्त हुन्छ, ऊ स्वस्थ हुन्छ, त्यसपछि त्यही भोजन उसको लागि स्वस्थवर्धक हुन्छ, अमृतमय हुन्छ, पोषणदायी बन्दछ। जब ऊ बिरामी हुन्छ त्यही भोजन खाएर ऊ झन झन रोगी बन्दै जान्छ, झन झन उसको शरीरको पोषण नष्ट भएर जान्छ, उसलाई डायरिया हुन्छ, उसलाई अनेक किसिमको व्याधि आउँदछ, सङ्क्रमण आउँदछ। त्यस कारणले गर्दा डाक्टरहरूले बिरामीहरूलाई तपाईँ यो नखानुहोस्, तपाईँ ऊ नखानुहोस् भनेर रिकमेन्ड गर्ने गर्दछन्। किन? किन भन्दाखेरि त्यो भोजन खाएमा उसको शरीरमा विषाक्त प्रभाव हुनेछ। तर डाक्टरले उसलाई तिमी सधैँ यी भोजनहरू नखानु भनेर भन्दैन, तपाईँ यो रोगबाट मुक्त भएपछि तपाईँहरूले यी सम्पूर्ण भोजन खानु भनेरै भन्छन्। तर यो रोगपूर्ण अवस्थामा यी भोजनहरू नगर्नुहोला। वास्तवमा यो भौतिक जगत भनेको त्यो रोगपूर्ण अवस्था हो। हामी भवरोगले युक्त छौँ, हामी अविद्यारूपी रोगले ग्रस्त छौँ, हामी मायाको पासोमा बाँधिएका छौँ। हाम्रो यो स्थिति भनेको रोगपूर्ण स्थिति हो। हामी यो संसार रूपी हस्पिटल, नरक रूपी हस्पिटलमा छौँ। नरक वास्तवमा हस्पिटललाई शास्त्रमा नरक भनिएको छ।
दुईटा नरक हुन्छ, एउटा वास्तविक नरक र यो पृथ्वी लोकमा पनि हस्पिटल जसलाई नरक भनिएको छ, यो शास्त्रमा बताइएको छ। किन? किनकि रोई कराई चिच्याई, यहाँ पनि रगत बगेको छ, त्यहाँ खकार बगेको छ, ए अपरेसन गरेको छ, काटेको छ। हस्पिटलमा त हामी यही देख्छौँ होइन? त हस्पिटल पनि नरक नै हो, नरकमा हुने गतिविधि पनि त्यही हो। चिच्याउने, आया आथा, यहाँ काटेको छ, उहाँ काटेको छ, रगत बगेको छ, पिप बगेको छ, है पोलेको छ, यो हो नरक। त हस्पिटल पनि नरक हो। त यो नसोचौँ कि हामी नरकभन्दा बाहिर छौँ, हाम्रो स्थिति यति बेला नारकीय नै छ। जबसम्म हामी यो अविद्यारूपी शरीरको बन्धन शरीरमा हामी कैद हुन्छौँ तब यो स्थिति नारकीय स्थिति नै हो। हामी रोगपूर्ण स्थितिमा छौँ। भले हामीहरू जतिसुकै स्वस्थ हौँ, मैले योग गर्दछु, मैले के एक्सर्साइज गर्ने गर्दछु, म स्वस्थ छु भनेर हामीहरूले विचार गरौँला, तर हामी कहिले पनि स्वस्थपूर्ण स्थितिमा छैनौँ। जबसम्म यो शरीर हुन्छ तबसम्म हामी स्वस्थ हुनै सक्दैनौँ, हुनै सक्दैनौँ। किनकि यो शरीर आफैमा रोगी शरीर हो, यो शरीर आफैमा विकारयुक्त शरीर हो। यो शरीरको उत्पत्ति नै रोगबाट भएको छ, विकारबाट भएको छ। अरे जुन कुरो विकार हो, जुन कुरो फोहोरी हो, माता पिताको रज र वीर्य भनेको सबभन्दा फोहोरी तत्त्व हो वास्तवमा भन्नुपर्दाखेरि। जुन कुरा फोहोरी तत्त्वहरू मिलेर बनेको छ यो शरीर, अब फोहोर भएपछि त गनाउँछ, फोहोरमा त किरा फट्याङ्ग्रा लाग्छ, फोहोरसँग त अनेक विकारहरू, गन्धहरू, त्यही भएर हाम्रो शरीरबाट अनेक किसिमका गन्ध विकारहरू, अपान वायु निस्किरहन्छ, किनभने हामी फोहोरको डङ्गुर हो। त यो फोहोरको डङ्गुरमा हर कुरा विकारयुक्त छ। हाम्रो शरीर नै फोहोरको डङ्गुर हो, हाम्रो मनै फोहोरको डङ्गुर छ भनेदेखि, हाम्रो चेतनै फोहोरको डङ्गुरमा यति बेला छ भनेदेखि अब हाम्रो प्रेम कसरी फोहोरको डङ्गुर भएन? यो शरीरले जे जे कुरा गर्दछ, जस्तो जस्तो विचार लिन्छ, केवल भगवत चेतना, भगवत प्रेम बाहेकका हर कुरा विकारमय हुन्, हर कुरा नाली तुल्य हुन्। त्यस कारणले गर्दा शास्त्रमा हामीलाई क्लियर बताइएको छ कि यो रोगमुक्त अवस्थाबाट मुक्त बन, यो मायाको पासोबाट मुक्त बन। भौतिक अवस्था अर्थात् हाम्रो जुन वास्तविक स्वरूप यो भौतिक शरीरले ढाकेर राखेको छ, हाम्रो स्वरूप पनि यो होइन। हाम्रो स्वरूप त सच्चिदानन्दमय स्वरूप छ, जुन स्वरूप भगवत स्वरूपमय छ, अर्थात् भगवानको जस्तै गुणले युक्त छ। किन भन्दा आगोभित्र जानको लागि आगै बन्नुपर्छ। हामी सबैजना वास्तवमा भगवानको सानिध्यमा हुनुपर्ने जीवहरू हौँ। भगवानको त्यो प्रेम राज्यका हामी पनि पात्रहरू हौँ। हामी पनि त्यो अनन्त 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 परम आनन्दमय त्यो प्रेमको सागरमा पौडी खेल्ने जीवहरू हौँ। तर यो संसार रूपी त्रिताप राज्यमा हामी खसेका छौँ, जसको कारणले गर्दा हाम्रो हर अनुभव केवल त्रिताप मात्रै हो। हाम्रो हर अनुभव, हाम्रो हर भावना, हाम्रो हर प्रेम केवल कष्टकारी मात्रै हो, दुःखकारी मात्रै हो, प्यारा भक्त सज्जन। त्यसकारण शास्त्रमा बताइएको छ, जब हाम्रो यो रुग्ण अवस्था अन्त हुन्छ त्यसपछि त्यही काम प्रेम रूपमा प्रदर्शित भइदिन्छ। यो सत्य हो, चिज त्यही हो, बस स्थानले फरक पारेको छ। त्यो कुरा भगवानको निकुञ्जभित्र प्रेमका रूपमा रहेको छ र त्यही कुरा यो भौतिक जगतमा कामका रूपमा, वासनाका रूपमा रहेको छ। त्यही कुरा त्यहाँ दिनदिनै आनन्द वर्धन गर्ने अर्थात् आनन्द बढाउने, भगवानको निकुञ्जमा आनन्द प्रतिदिन प्रत्येक क्षण बढ्दै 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 गइरहेको हुन्छ, घट्ने क्रममा हुँदैन। तर त्यही कुरा यो संसारमा आउँदाखेरि आनन्द प्रतिदिन घट्दै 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 जान्छ। म उदाहरणको रूपमा तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। जस्तै स्त्री पुरुष एकअर्कालाई प्रेम गरेको अभिनय गर्छन् संसारमा, मिथ्या नै भए पनि प्रेम मानौँला, यो मिथ्या हो, वास्तविक प्रेम होइन। त के हुन्छ, सुरुमा उनीहरूलाई एकअर्कासँग बडो आनन्द आउँथ्यो, ओहो सुरु सुरुमा भेट्दाखेरि कस्तो आनन्द, सुरु सुरुमा एकअर्कासँग कुरा गर्नलाई कस्तो आनन्द, सुरु सुरुमा एकअर्कासँग जङ्गलमा डेटिङ जानलाई कस्तो आनन्द, सुरु सुरुमा एकअर्कालाई आलिङ्गन गर्न कति आनन्द, सुरु सुरुमा चुम्बन गर्न कति आनन्द, आहा, सुरु सुरुमा कति आनन्द लाग्छ। तर त्यो आनन्द बिस्तारै बिस्तारै त त त त त त त त एक दिन, दुई दिन, तिन दिन, चार दिन घट्दै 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 जान्छ। आज जति आनन्द प्राप्त छ, अब भोलि त्यो आनन्द आधी घट्छ, पर्सि फेरि आधी, पर्सि अझ आधी, यस प्रकार घट्दै घट्दै गएर लास्टमा जिरो हुन्छ र यस्तो दिन पनि आउँछ माइनसमा पनि जान्छ। यो संसारको प्रेम यो हो। तर निकुञ्जको प्रेम, भगवानको धामको गोलोकको निकुञ्जको प्रेम यो होइन। निकुञ्जको प्रेम, निकुञ्जको आनन्द भनेको चाहिँ के हो भन्दाखेरि त्यो आज जति छ भोलि त्यसको डबल हुन्छ, त्यो आनन्द पर्सि तेबर हुन्छ। यस प्रकार त्यो आनन्द बढ्दै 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 इन्फाइनाइट बन्दछ, अर्थात् अनन्त अनन्त आनन्द बन्दछ। हेर्नुहोस् है, त फरक यति हो, त्यही प्रेम त्यही आनन्द यो संसारमा काम रूपमा आएको छ। चिज त्यही हो, त्यही हो। जस्तै उदाहरणको लागि हामी आफ्नो रूप ऐनामा हेर्छौँ। ऐनामा हेर्दाखेरि हामीले देख्ने हाम्रै रूप हो, अरूको रूप होइन। अरूको रूप हो त होइन नि, हामीले आफ्नै रूप देख्ने हो नि। तर के हुन्छ, त्यो ऐनाभित्रको रूप वास्तविक होइन, त्यो प्रतिबिम्ब मात्र, त्यो छाया हो। र जुन ऐनाभन्दा बाहिरको हामी हो त्यो वास्तविक हो। त्यस कारणले गर्दा चिज त्यही हो, चाहे हामी काम भनौँ चाहे हामी प्रेम भनौँ, चिज त्यही हो, एउटै तत्त्व हो, तर स्थान फरक भयो, स्थान फरक भयो। यो भौतिक जगत भयो। जसरी हामी खोलामा जान्छौँ भनेदेखि हामीले खोलाको किनारमा एउटा आँपको बोट देख्यौँ र त्यो आँपमा लटरम्म आँप फलेका छन्, तर त्यही आँपको छाया खोलामा हेर्दाखेरि त्यहाँ पनि आँप फलेको देखिन्छ। त यदि कोही मूर्ख व्यक्ति ओहो आँप फलेको रहेछ भनेर त्यो गहिरो खोलामा हाम फाल्छ भनेदेखि ऊ मर्छ, निश्चित रूपले मर्छ। किन भन्दा त्यो त केवल आँपको छाया मात्रै हो, आँपको प्रतिबिम्ब मात्रै हो, वास्तविक त माथि छ, माथि छ। त्यस कारणले चिज त्यही हो, प्रेम त्यही हो। त्यही चिज यो भौतिक जगतमा विकृत भएर वासना भएर आएको, काम भएर आएको। मुण्डक उपनिषदमा भनियो त्यही, प्रेमैव गोपरामणम, अर्थात् गोपिनीहरूको प्रेम पनि काम हो, त्यो काम हो। तर त्यो काम यो भौतिक जगतको काम होइन, त्यो प्रेम हो। त्यहाँ काम हुन्छ भने पनि त्यो प्रेम हो, त्यहाँ चुम्बन हुन्छ भने पनि त्यो प्रेम हो, त्यहाँ आलिङ्गन हुन्छ भने पनि त्यो वास्तविक प्रेम हो, त्यहाँ जे हुन्छ त्यो वास्तविक प्रेम हो। तर त्यही कुरो जब यहाँ आउँदछ त्यो प्रेम हुँदैन, त्यो वासना बन्दछ, त्यो कष्टकारी बन्दछ। जस्तै यहाँ यदि आलिङ्गन हुन्छ, चुम्बन हुन्छ भने त्यो यहाँ नारकीय हो, यो नारकीय हो, यो कष्टप्रद छ, यसले तपाईँलाई रुवाउँछ, यसले तपाईँलाई जलाउँदछ। तर त्यहाँ जलाउँदैन, त्यहाँ आनन्दको वर्धन गर्दछ प्यारा भक्त सज्जन। त्यस कारणले गर्दा तत्त्व त्यही हो। अब हामी कता जाने? यो छाया माया छायामा हामी रुमलिएर बस्ने कि हामी वास्तविकतातिर जाने हो? त्यो तपाईँ हाम्रो हातमा छ, निर्णय तपाईँ हाम्रो हातमा। रोगी भएर जन्म जन्मसम्म यही भौतिक जगतमा बस्ने, यही भौतिक संसारको यो छाया प्रेमलाई नै वास्तविक मानेर दुःख पाएर कष्ट भोगेर जलेर बस्ने कि आनन्दहरू प्रतिदिन पल पल आनन्द बढिरहने आध्यात्मिक जगत भगवानको निकुञ्जमा प्रवेश गर्ने, त्यो तपाईँ हाम्रो चोइस, तपाईँ हाम्रो हातमा छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।